नेकपा एमाले भित्र लामो समयदेखि दबिएर बसेको असन्तुष्टि र सत्ता शक्ति केन्द्रको रस्साकसी अहिले सतहमा छचल्किएको छ। नेतृत्वको दावेदारी, विधानको व्याख्या, उमेर हदको बहस र गुटगत शक्ति परीक्षण मार्फत पार्टी अब निर्णायक मोडमा पुगेको छ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले पटक पटक उमेर हदको प्रावधान फेल भइसकेको भन्दै आफ्नै महाधिवेशनबाट पास भएको विधानलाई अस्वीकार गर्दै आएका छन्। तर यतिबेला पार्टी सचिवालयमै रहेका नेताहरूले उनकै अनुहार फर्काउने गरी सार्वजनिक रूपमा विपक्षमा उभिन थालेका छन्। पार्टी विधानको निर्माता ओली आफै बने पनि अहिले त्यसको बर्खिलाप गर्ने उनकै प्रयासले पार्टीभित्रको आन्तरिक लोकतन्त्रको लाचार स्थितिलाई उजागर गरिदिएको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उपाध्यक्ष युवराज गेवाली जस्ता नेताहरू विधानमा स्पष्ट रूपमा उल्लेख गरिएको 70 वर्ष उमेर हद र दुई कार्यकालको सीमाङ्कन लागू हुनुपर्ने आवाज बुलन्द गरिरहेका छन्। जब कुनै संगठनका मूर्धन्य पात्रहरू नियमभन्दा माथि देखिन थाल्छन्, तब संस्थाले सुशासन होइन अराजकताको बाटो समाउने खतरा बढ्छ। एमाले अहिले यही मोडमा उभिएको देखिन्छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि पार्टी नेतृत्वमा पुनरागमन गर्ने तयारी गरेका खबरहरू सतहमा आएका छन्। पार्टीको दशौं महाधिवेशन अघिकै व्यवस्था अनुसार भण्डारीले पार्टी सदस्यता नवीकरण गरेकी छन्। यो पानी मुनि आगो जस्तै रणनीति हो जसको ज्वालो अहिले उजागर हुँदैछ। 14 असारको मदन जयन्तीको अवसरमा देशभर जबज अभियान सञ्चालन गर्ने तयारीले पूर्व राष्ट्रपति भण्डारीको नेतृत्वप्रतिको महत्वाकांक्षा स्पष्ट रूपमा झल्किएको छ। नेत्री भण्डारीले कोशी, लुम्बिनी, मधेस र कर्णालीका भ्रमण मार्फत पार्टीभित्रको कार्यकर्ता तहसम्म सन्देश पठाइसकेकी छन्, म फर्किन्छु। कहिले ओलीकै सल्लाहकार, कहिले राष्ट्रप्रमुखको भूमिकामा पार्टीको दायरा नाग्ने निर्णयमा संलग्न रहेकी भण्डारी अहिले पार्टीमा शक्ति समीकरण खोजिरहेकी छन्। रिटायर्ड भइसकेकी नेत्री भण्डारीको पुनः कार्यकारी पदमा फर्कने चाहना स्वास्थ्य, व्यवहारिकता र राजनीतिप्रति उनको योगदानको सापेक्षमा विवादास्पद देखिन्छ। प्रधानमन्त्री ओलीको लोकप्रियता न त सत्ताको सुखले बढेको छ, न त पार्टीभित्रको हैसियतले नै कायम छ। सामाजिक सञ्जालमा मात्रै होइन, पार्टीको संगठनभित्रै पनि उनको साख ओह्रालो लागिरहेको छ। अध्यक्ष ओलीका विरोधमा खुलेर उभिनेहरूमा अब त्यस्ता अनुहारहरू पनि देखिन थालेका छन् जो कुनै समय उनको कट्टर समर्थक थिए, जस्तै कर्णबहादुर थापा, गोकुल बास्कोटा आदि। राजनीतिमा भात नखाएको झोक आफन्तलाई भन्ने उखान जस्तै ओलीप्रतिको असन्तुष्टि अहिले नेत्री भण्डारीलाई उचाल्ने माध्यम बनेको छ। यसो भन्दैमा भण्डारी ओलीको विकल्प हुन् भन्न सकिने स्थिति पनि छैन। नेतृत्व क्षमता, वैचारिक स्पष्टता र संगठनात्मक नियन्त्रणको सवालमा भण्डारीसँग त्यस्तो नूतन दृष्टिकोण देखिँदैन जसले पार्टीलाई नयाँ उचाइमा पुर्याओस्। उनीमाथिको विकल्पको चाहना केवल ओलीप्रतिको असन्तुष्टि हो, जुन दीर्घकालीन होइन, क्षणिक प्रतिक्रिया मात्र हो। यदि एमाले साँच्चीकै वैचारिक नवीकरण र संगठन सुधारमा प्रतिबद्ध छ भने ओली वा भण्डारी दुवैको परिधिबाट बाहिर निस्किनुपर्ने आवश्यकता देखिन्छ। एमालेका दोस्रो पुस्ताका नेता विष्णुप्रसाद पौडेल र शंकर पोखरेल ओली र भण्डारी दुवैसँगको नजिकको सम्बन्धका कारण नेताहरू र कार्यकर्ताबीच स्वीकार्य हुने सम्भावना बोकेका छन्। यी दुई नेताले लामो समयदेखि आन्तरिक रूपमा नेतृत्वको तयारी गर्दै आएको चर्चा पार्टीभित्र व्याप्त छ। उपाध्यक्ष पौडेल र महासचिव पोखरेललाई नेतृत्वको जिम्मेवारी दिने कि नदिने भन्ने निर्णय अब विधान महाधिवेशनको थलोमा टुङ्ग्याइनु पर्नेछ। नेकपा एमाले अहिले आफ्नो इतिहासकै निर्णायक मोडमा उभिएको छ। एकातर्फ पार्टीको एक दशक लामो एक छत्र सत्ता कब्जा गरिराख्न खोज्ने अध्यक्ष ओली छन्, जसले विधानको व्याख्या आफू अनुकूल गर्न खोजिरहेका छन्। अर्कोतर्फ पूर्व राष्ट्रपति भण्डारी छिन्, जसले देशको सर्वोच्च पदमा रहेर पनि र दलको कार्यकारी पंक्तिमा पुनः प्रवेश गर्ने सपना देखिरहेकी छन्। यी दुई विकल्पबीच किचलोमा पार्टीको वैचारिक गहिराई, सांगठनिक एकता र कार्यकर्ता जनताको भरोसा क्षयीकरणको खतरा थपिएको छ। यो अवस्था समाधान गर्न न घरको न घाटको बनाउने पुराना अनुहारभन्दा नयाँ बिउबाट नयाँ बिरुवा फुलाउने अवसर लिने हो भने एमाले अझै उभिन सक्छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।